हो, म र मेरो साथी बसेर कुरा गर्दै थियौँ जिन्दगीको बारेमा। मेरो साथीले मलाई भन्यो, यार विशान्त, म त जिन्दगीमा कहिले पनि सक्सेस हुन्न होला। अनि मलाई हाँस्न मन लाग्यो त्यसको कुरामा। अनि मैले भने, किन यार? अनि उसले भन्यो, हरेक कुरामा उसले कारण दिन्थ्यो। भन्यो, मैले राम्ररी पढ्न पाएन, मेरो स्कुल नै त्यस्तै थियो। अनि भन्यो, म राम्रो कलेजमा जान पाएन किनकि because of my family background. अनि भन्यो, अब बिजनेस गर्ने भनेको पैसा छैन, त्यो पनि मेरो परिवारको कारण, because मेरो परिवार त्यति धेरै धनी छैन। मैले केही कुरा गर्न चाहन्छु मेरो मनदेखि, तर मेरो परिवारले सपोर्ट गर्दैन या मेरा साथीभाइले, मेरो समाजले सपोर्ट गर्दैन। हरेक कुरामा अरूलाई ब्लेम लगाइरहेको थियो। अनि भन्थ्यो, म जिन्दगीमा केही गर्न सक्दैन होला यार विशान्त भनेर। अनि मलाई हाँस्न मन लाग्यो उसको कुरा सुनेर। अनि मैले भने, इतिहास हेर एकचोटि, आजसम्म विश्वमा जति पनि मान्छे सक्सेस भएका छन् नि, एउटा टप लेभलमा पुगेका छन् नि, तिनीहरू कोही पनि यस्तो व्यक्ति छैन जसको परिवार सम्पन्न होस्। जसका परिवारहरू सम्पन्न थिए तिनीहरू यस्ता व्यक्तिहरू हुन् जो व्यक्तिहरूलाई साँझ बिहान खानाको लागि दिनभरि कडा परिश्रम गर्नु पर्थ्यो अनि बल्ल साँझको खाना पाउँथे। तिमीले के गरेका छौ? 21-22 वर्षको उमेर हुँदा पनि बाबुआमाबाट पैसाको एक्सपेक्ट गर्छौ या बाबुआमाले या सोसाइटीले या समाजले या फ्रेन्डले कसैले हेल्प गर्देला भनेर अझै एक्सपेक्ट गरिरहेछौ भने you are bullshit. हात्तीको अगाडि बिरालो जत्रो देखिने एउटा जनावर जङ्गलको राजा छ। Because why you know, कहिले पनि लायनको एटिट्युड त्यो हुँदैन कि हात्ती मभन्दा कति ठुलो छ या जिराफ मभन्दा कति अल्को छ या अरू जनावर मभन्दा कति स्मार्ट छ भनेर। बस त्यसको एटिट्युड एउटै हुन्छ, they all are my lunch. जति पनि यो जङ्गलमा बस्ने जनावरहरू छन् नि, तिनीहरू भनेका मेरा लन्च र डिनरहरू हुन् भनेर सोध्छ लायनले। So he is the king.